ल, आज म क्लास 12 को म्याथको यो लिनियर प्रोग्रामिङको क्वेसन लिएर आएको छु। यो क्वेसन 5 मार्क्समा फिक्स सोध्छ इक्जाममा, त्यही भएर सिकौँ है सबैजना। आजको यो पहिलो पार्ट 1 को भिडियोमा मैले आज म्याक्सिमाइजेसनको कन्सेप्ट दिनेछु, अनि त्यसपछि अर्को पार्टमा पार्ट 2मा मैले मिनिमाइज कसरी गर्ने र डुअलिटी प्रिन्सिपल भनेको के हो, कसरी त्यो क्वेसनहरू सल्भ गर्ने मिनिमाइजेसनको, त्यो कुराहरूको बारेमा डिस्कस गर्नेछु। आज म यो भिडियोमा म्याक्सिमाइजेसनको कुरा मात्र गर्छु। अब म्याक्सिमाइजेसनको क्वेसन सोध्यो होइन, अब क्वेसन सोधेपछि अब कसरी गर्ने, कसलाई अब अप्टिमल सल्युसन भनिन्छ, के कसरी गर्ने, सबै कुरा आज म यो भिडियोमा हजुरहरूलाई सिकाउनेछु। अब त्यो कुरा गर्नको लागि सबभन्दा मैले एउटा क्वेसन राखेको छु, find the optimal solution of the given linear programming problem. अब एउटा क्वेसन दिएको छ हामीलाई, maximize p equals to p भन्ने एउटा फङ्सन छ, अनि p equals to 8x plus 10y subject to x plus 2y is smaller than equals to 30। एउटा इक्वेसन यो भयो हाम्रो। अर्को एउटा भयो इनइक्वालिटी, अहिले भनौँ न, अहिले इक्वेसन बनेको छैन, यो इनइक्वालिटी भनौँ। अनि अर्को छ एउटा 2x plus 2y is smaller than equals to 40 where x and y are always positive. 0 र के भन्छ ग्रेटर देन 0 भनेको त पोजिटिभ नम्बर हो, एक्स वाईको भ्यालु जहिले पोजिटिभ हुन्छ, नेगेटिभ आउन मिल्दैन। अब हामीलाई म्याक्सिमाइजेसन भनेपछि अब जहिले पनि इनइक्वालिटीको रूपमा दिएको बेला यो सबै जहिले पनि यो मिनिमा के भन्छ यसलाई स्मलर देन इक्वल्स टूको साइन हुन्छ, म्याक्सिमाइजेसनमा स्मलर देन इक्वल्स टूको साइन हुन्छ र मिनिमाइजेसनमा ग्रेटर देन इक्वल्स टूको साइन हुन्छ। मिनिमाइजेसनको कुरा म अहिले बढी गर्दिनँ, त्यसको म अर्को भिडियोमा गर्नेछु। अहिले हामी म्याक्सिमाइजेसनतर्फ लागौँ। यो क्वेसनलाई कसरी सल्भ गर्ने त? यो क्वेसन फिक्स 5 मार्क्समा क्वेसन सोध्छ, इक्जाममा फिक्स सोध्ने यो क्वेसन हो। यो जान्यो भने हाम्रो 5 मार्क्स आयो। त्यही भएर अब यसलाई कसरी सल्भ गर्ने, के गर्ने, अब अप्टिमल सल्युसन यहाँ छ हाम्रो क्वेसनमा, find the optimal solution. Optimal solution भनेको के हो त? त्यो कुरा म अब भिडियोमा अगाडि गर्दै गर्दा म गर्नेछु। अप्टिमल सल्युसन भनेको के हो अनि कसरी अप्टिमल सल्युसन एचिभ गर्ने अथवा कसरी त्यो क्वेसन सल्भ गर्ने, त्यो कुरातर्फ लागौँ है। अब ध्यान दिएर सिकौँ। सबभन्दा सुरुमा म यहाँ एउटा क्वेसन पहिला लेख्छु ल। अब क्वेसन लेख्ने बेला म यहाँ के भनेको छ, म्याक्सिमाइजलाई सिम्पली म्याक्स लेख्दा पनि हुन्छ। एउटा पी भन्ने फङ्सन छ होइन हाम्रो, अनि यसलाई 8x plus 10y अनि सब्जेक्ट टु के भनेको छ, अब इक्वेसन पहिला लेखौँ, is smaller than equals to 30, एउटा इक्वेसन यो भयो। अनि अर्को equation 2x plus 2y is smaller than 40 अनि where x comma y is always positive number. यो हाम्रो क्वेसन भयो होइन, यो हाम्रो क्वेसन भयो। अब क्वेसन हेर्नु, मैले केही होइन त्यही क्वेसन यहाँ सारेको छु। अब यसमा हामीलाई कसरी सल्भ गर्ने तर्फ लागौँ। अब सिम्पली अब यसलाई पहिला हामी स्ट्यान्डर्ड फर्ममा के कन्भर्ट गर्नुपर्छ। अब हामीलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्नको लागि यो जुन इनइक्वालिटी छ, अब यो स्मलर देन इक्वल्स टूको साइनलाई इक्वल्स टु साइनमा चेन्ज गर्नुपर्छ। अब इनइक्वालिटीलाई इक्वालिटीको साइनमा कन्भर्ट गर्नको लागि हामीलाई दुईवटा भेरिएबल सपोज गर्नुपर्छ, आरएस एक्सवाई जे पनि गर्दा हुन्छ। एक्सवाई पहिले आइसकेको छ, त्यही भएर एक्सवाई गर्न मिल्दैन, एबिसिडी जे गर्दा नि भयो। तर मेनली अब हाम्रो यो क्वेसनहरू सल्भ गर्दाखेरि आर र एसको युज बढी गरिन्छ, त्यही भएर म अहिले आर र एस युज गरेर हजुरहरूको यो सल्भ गर्नेछु। अब स्ल्याक भेरिएबल भनेको के हो त? स्ल्याक भेरिएबल भनेको यस्तो टाइपको भेरिएबल हो, नन नेगेटिभ भेरिएबल, नेगेटिभ हुनु भएन। अब हामी यो लिनियर प्रोग्रामिङमा कतै पनि नन नेगेटिभ युज गर्दैनौँ, सबै ठाउँमा होइन नेगेटिभ नम्बर युज गर्दै गर्दैनौँ। अब जुन ठाउँमा युज गऱ्यो भने हामी यो जहिले पनि पोजिटिभ नम्बर युज गर्छौँ। अब हामी लागौँ स्ल्याक भेरिएबल भनेको के हो त? स्ल्याक भेरिएबल भनेको यस्तो टाइपको भेरिएबल, नन नेगेटिभ भेरिएबल हो, जसको अब एडिसन गर्दा, जसलाई एड गर्दा, अब यो लेफ्ट ह्यान्ड साइड, यो भनेको त लेफ्ट ह्यान्ड साइड भयो, जसलाई लेफ्ट ह्यान्ड साइडमा एड गर्दाखेरि अब जुन इनइक्वालिटी छ त्यसलाई इक्वालिटीमा चेन्ज गर्यो भने जसले जुन इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गरिदिन्छ त्यसलाई हामी स्ल्याक भेरिएबल भन्छौँ, सिम्पली भाषामा बुझ्दाखेरि। अब कसरी गर्ने, अब हामी यसलाई पहिला अब स्ट्यान्डर्ड फर्ममा लग्नको लागि पहिला हामीले दुईवटा स्ल्याक भेरिएबल सपोज गरौँ। योमा ल्याङ्ग्वेज मोस्ट इम्पोर्टेन्ट हो, ल्याङ्ग्वेज लेख्नु भयो भने मार्क्स आउँदैन, त्यही भएर म ल्याङ्ग्वेज सबै कसरी गर्ने सबै देखाइदिन्छु। Let R and S be two non negative slack variable, slack variable भयो। अब यसलाई अब यो स्ल्याक भेरिएबल भइसक्यो होइन। अब यसलाई हामी स्ट्यान्डर्ड फर्ममा कसरी लग्ने त? कहिलेकाहीँ एक मार्क्सको क्वेसनमा पनि सोध्न मिल्छ कि अब यो इनइक्वालिटी दिएको छ, अब यसलाई स्ट्यान्डर्ड फर्ममा रिप्रेजेन्ट गर भनेर सोधिन्छ। अब त्यो पनि कसरी गर्ने, यही भिडियो यहीमा यही प्रोसेस हुन्छ, अनि यहीमा हजुर सिक्नु कसरी गर्ने। सबभन्दा सुरुमा एक्स प्लस टु वाई जस्ताको त्यस्तै लेखिदिने होइन, अनि सुरुमा एउटा आरलाई मात्र योमा एउटा 1 इन्टु are गरिदिने, अनि त्यसपछि 0 इन्टु एस, र अब हाम्रो कुन फङ्सन छ, पी फङ्सन छ, 0 into p equals to 30। अब यो यति गर्दाखेरि स्ल्याक भेरिएबलको युज गर्दाखेरि हाम्रो जुन इनइक्वालिटी थियो अब इक्वल्स टुमा कन्भर्ट भइसक्यो, स्मलर देन इक्वल्स टु गएर इक्वल्स टुमा कन्भर्ट भइसक्यो। स्ल्याक भेरिएबलले यही काम गर्छ सबभन्दा मेन।
अब हाम्रो यो फर्स्ट इक्वेसन काम सकिसक्यो। अब अर्को इनइक्वालिटीमा जाऊँ, 2x plus 2y जस्ताको त्यस्तै। सुरुकोमा आर हाम्रो 1 मल्टिप्लाई इन्टु are भएको थियो, आरलाई हामीले आरलाई प्लस गरेको थियौँ। अब जिरो इन्टु एस गरे नि भयो, नगरे नि भयो, तर स्ट्यान्डर्ड फर्ममा लग्नको लागि हामीलाई जिरो इन्टु एस गर्नै पर्छ, जिरो इन्टु पी गर्नै पर्छ। अब हामी आर त युज गरिसक्यौँ, आरलाई एडिसनमा गऱ्यौँ, त्यही भएर त यो are slack variable use गरेपछि पो यो के भन्छ फर्स्ट इक्वेसन हाम्रो इनइक्वालिटीको ठाउँमा इक्वालिटीमा कन्भर्ट भइसक्यो। अब सेकेन्डमा जिरो इन्टु आर, आर त पहिल्यै युज भइसकेको छ। अब अर्को हामीले कुन स्ल्याक भेरिएबल सपोज गरेको छौँ? एस स्ल्याक भेरिएबल सपोज गरेको छौँ। एसलाई अब 0 into r plus 1 into s plus 0 into p equals to 40। यति भयो, हाम्रो दुईवटा इक्वेसन सक्यो। अब हाम्रो जुन मेन फङ्सन दिएको छ max p equals to 8x plus 10y जुन दिएको छ, अब यो सबैलाई हाम्रो यो साइड ल्याउनुपर्छ, आरएचएस होइन, लेफ्ट ह्यान्ड साइडमा ल्याउनुपर्छ। लेफ्ट ह्यान्ड साइडलाई ल्याउँदाखेरि के हुन्छ? यो माइनस एट एक्स भयो अनि माइनस टेन why भयो, भयो कि भएन? अब त्यसपछि अब जेरो इन्टु आर जस्ताको त्यस्तै, अघि जस्तै, अनि यति, अनि यहाँ पी भनेको त एउटा छ होइन, 1 into p equals to यो साइड के बच्यो? अब यो सबै यो 8x plus 10y यो साइड गयो भने के हुन्छ? अब राइट ह्यान्ड साइडमा के बच्यो? जिरो भयो। यही हाम्रो स्ट्यान्डर्ड फर्म हुन्छ, STANDARD standard form. अब रिप्रेजेन्ट सिम्पली सोध्छ होइन, अब represent this maximization problem into standard form, यति गऱ्यो भने हाम्रो एक मार्क्स आउँछ। यति हाम्रो स्ट्यान्डर्ड फर्ममा लगिसक्यौँ होइन। अब यसलाई हामी सिम्प्लेक्स टेबलमा कन्भर्ट गरौँ न। अब हामीलाई सिम्प्लेक्स टेबलमा कन्भर्ट गर्नको लागि हाम्रो दुईवटा भेरिएबल के मानेको थियौँ? स्ल्याक भेरिएबल एउटा आर र एस मानेको थियौँ होइन। अब दुईवटा भेरिएबललाई यहाँ अहिले म बेसिक भेरिएबल भनेर सपोज गर्छु, बिभी भनेर। बिभी सिम्पल यो सर्टकटमा लेख्दा हुन्छ, नत्र अब हजुरलाई मन छ भने बी भनेको बेसिक भयो, भी भनेको भेरिएबल भयो। अब जस्तो अब यो एक्स छ भने एक्सको एक्स लेख्ने, वाइ लेख्ने, त्यसपछि आर लेख्ने, त्यसपछि यस लेख्ने, त्यसपछि पी लेख्ने, अनि यो के छ हाम्रो राइट ह्यान्ड साइड छ, त्यही भएर यहाँ आरएचएस लेखेँ मैले। अब आरएचएस लेखिसकेपछि अब हाम्रो यो अब सबैको कफिसियन्ट लेख्ने टाइम आयो। बेसिक भेरिएबल हामीले कुन कुन दुइटा सपोज गरेको थियौँ? एउटा आर गरेको थियौँ र एउटा एस गरेको थियौँ। एउटा मैले आर गरेको थिएँ र एउटा एस गरेको थिएँ। अब हेर्नुहोस् त, एक्सको पहिला यो फर्स्ट रो, यसलाई रो वान भनौँ, यसलाई रो टू भनौँ, यसलाई आर थ्री भनौँ, रो R1, R2, R3। अब आर वानमा एक्सको भ्यालु के छ? एक्सको कफिसियन्ट वान, वाइको कफिसियन्ट टू, आरको कफिसियन्ट वान, अनि एसको कफिसियन्ट जिरो, पीको कफिसियन्ट जिरो, अनि त्यसपछि आरएचएस साइडमा के को छ? 30। यति भयो होइन। अब त्यसै गरी हामी अब रो टूमा जाऊँ त। रो टूमा के भनेको चाहिँ अब एक्सको कोफिसियन्ट के भयो? टू भयो, वाइको कोफिसियन्ट टू भयो, आरको कोफिसियन्ट जिरो भयो, एसको कोफिसियन्ट वान भयो, पीको कोफिसियन्ट जिरो भयो र आरएचएस ठाउँमा 40 भयो। अब जाऊँ हामी अब थर्ड रोमा। थर्ड रोमा के छ? एक्सको कोफिसियन्ट माइनस एट, अनि वाइको कोफिसियन्ट माइनस टेन, अनि आरको कोफिसियन्ट जिरो, अनि त्यसपछि एसको कोफिसियन्ट जिरो, अनि पीको कोफिसियन्ट वान, अनि आरएचएस साइडमा जिरो भयो होइन। यो जिरो भइसक्यो। अब जिरो भइसक्यो भने यसलाई अब बक्सातिर लगौँ न, बक्सा बनाइदिउँ। ल, यति भयो हाम्रो। अब यसलाई in simplex table, in SIMPLES simplex table, यसलाई सिम्प्लेक्स टेबलमा कन्भर्ट गर्यो भने पनि यति काम गर्यो। अब हामी बुझौँ सबभन्दा सुरुमा अप्टिमल सल्युसन भनेको के हो। यहाँ हामी हेर्दैछौँ यो आर वान भयो, यो आर टू भयो, अनि यो आर थ्री भयो। आर थ्रीमा हेर्दैछौँ, यहाँ हेर्नुहोस् अरू अरू प्लस छन् र यो दुइटा माइनस आयो कि आएन? माइनस आउने बित्तिकै हामीले यो सल्युसन अप्टिमल हुँदैन। अप्टिमल भन्नको लागि हाम्रो आर थ्रीमा एउटा पनि, आर थ्रीको भ्यालु एउटा पनि नेगेटिभ हुनु भएन। नेगेटिभ भयो भने not optimal र नेगेटिभ भएन भने सबै पोजिटिभ भयो, पोजिटिभ अथवा जिरो भयो भने हामी त्यसलाई अप्टिमल भन्छौँ। तर अहिले हेर्नुहोस् त, माइनस एट र माइनस टेन दुइटा अब यो के भन्छ नेगेटिभ भ्यालु आयो। नेगेटिभ भ्यालु आउने बित्तिकै हामी यसलाई not optimal भन्छौँ। अब त्यही भएर अब यसलाई अप्टिमल कसरी बनाउने? हामीले त क्वेसनमा के सोधेको थियो? Find optimal solution. Optimal solution बनाउनको लागि यो तलकोहरू सबैलाई हाम्रो नेगेटिभ नन नेगेटिभलाई नन नेगेटिभ बनाउनु पर्छ। त्यही भएर हेरौँ, अब हामीले नन नेगेटिभ छ भने सबभन्दा सानो नन नेगेटिभ कुन हो हाम्रो? हेर्नुहोस् त, नन नेगेटिभमा अब यता पोजिटिभतिर गर्दा हामीलाई बालै भएन, सरोकार भएन पोजिटिभतिर। अब नन नेगेटिभमा हेरौँ, माइनस एट सानो छ कि माइनस टेन सानो छ हाम्रो? हाम्रो त नेगेटिभतिर जाँदाखेरि जति उता गयो भने त्यति सानो नम्बर हुन जान्छ। वान माइनस वान भनेको सबभन्दा ठुलो नम्बर, त्यही भएर हाम्रो माइनस टेन भनेको सबभन्दा नेगेटिभ नम्बर भयो। यो दुइटामा माइनस एट ठुलो कि माइनस टेन ठुलो? माइनस एट ठुलो हुन्छ नि। त्यही भएर अब हामी ठुलोसँग केही सरोकार भएन, सानोतर्फ लाग्यो। सानो भनेको हाम्रो भयो पिभट। अब सानो माइनस टेन छ, माइनस टेन यो कुन कलममा पर्छ? रोलाई अब बिर्सेर हेर्नुहोस् त कुन कलममा पर्छ? वाइको कलममा पर्छ। त्यही भएर here y is the pivot column, PIVOT pivot, COLUMN, Y भनेको हाम्रो पाइभट कलम भयो। अब हाम्रो पाइभट कलम त आयो, पाइभट एलिमेन्ट कसरी फाइन्ड आउट गर्ने त? पाइभट एलिमेन्ट फाइन्ड आउट गर्नको लागि RHS divide by pivot element, होइन, पाइभट कलमको एलिमेन्टलाई। अब आरएचएस भनेको के छ? सबभन्दा सुरुमा आरएचएस, आर वानको आरएचएस कति छ हाम्रो? 30 छ। 30 डिभाइड बाई के गर्ने? अब जुन पाइभट कलम के थियो हाम्रो? वाइ थियो। वाइको यो जुन आरको आर वानमा कति आएको छ? 2 छ। त्यही भएर 30 डिभाइड बाई 2 गर्दाखेरि कति आउँछ? 15 आउँछ। एन्ड अब हेर, यो आर टूमा जाऊँ। आर टूमा आरएचएस कति आएको छ? 40। अनि 40 डिभाइड बाई के छ फेरि यहाँ? 2 छ। 2 भयो भने 20 आयो। केही गरेको छैन मैले, हेर्नुहोस्। अब यो रेसियो निकाल्नुपर्छ के हामीलाई रेसियो निकाल्नुपर्छ पाइभट इलिमेन्ट फाइन्ड आउट गर्नको लागि। पाइभट कलम फाइन्ड आउट गर्नको लागि माइनस प्लस हेर्ने, माइनस छैन सबभन्दा सानो माइनस साइन हेर्ने। अनि पाइभट इलिमेन्ट फाइन्ड आउट गर्नको लागि आरएचएसलाई जुन पाइभट कलमभित्रको जुन इलिमेन्ट थियो त्यसो त्योहरूलाई डिभाइड गर्ने, त्यो दुइटाको रेसियो निकाल्ने। अब हेर्नुहोस् त, अब 15 हाम्रो सानो छ कि 20 हाम्रो सानो छ? हेर्नु त, रेसियोको जुन भ्यालु आएको छ त्यो हेरौँ। 15 हाम्रो सानो छ कि 20 सानो छ? 15 सानो छ नि। Here 15 is SMALLER smaller than 20। So अब 15 कुनवाला छ? यो आर वानवाला भयो। आर वानवाला भयो भने हाम्रो यो 2 is the हाम्रो pivot element. So 2 in first row. अब हेर्नुहोस्, हाम्रो यहाँ फर्स्ट रो नलेख्दा नि हुन्छ, तर मैले किनभने यहाँ हेर्नुहोस् आर वानमा पनि 2 छ र आर टूमा पनि 2 छ, त्यही भएर मैले यहाँ in first row, therefore 2 in first row is pivot element. Pivot element यतिसम्म पुग्यो हाम्रो। मैले केही गरेको छैन, त्यही रेसियो हेर्ने। अनि रेसियो सबभन्दा सानो कुन छ? अब रेसियो 15, अब हामी अब सपोज गरौँ न, अब यो साइड यो आर टूको ठाउँमा यो जुन रो टूवाला सानो आएको भए हाम्रो यो रो टूको जुन यो इलिमेन्ट हुन्थ्यो नि त्यसलाई पाइभट इलिमेन्ट भन्न मिल्थ्यो। तर अहिले त आर वानको इलिमेन्ट सानो आएको छ, त्यही भएर मैले आर वानलाई मैले R one 15 is smaller than 20, so 2 in the first row is pivot element. यति भयो भने हाम्रो पाइभट एलिमेन्ट सक्यो। अब हाम्रो सबभन्दा मेन अब के भन्छ हाम्रो 12 क्लासमा रो इक्विभ्यालेन्ट हामीले पढेको छौँ है। रो इक्विभ्यालेन्ट अब युज गर्नुपर्छ। हजुरहरूलाई रो इक्विभ्यालेन्टहरू राम्ररी क्लियर छैन भने एकचोटि त्यो क्लियर भएपछि मात्र यो क्वेसन सल्भ गर्नतर्फ लाग्नु। यो क्वेसन उता त्यो क्लियर भएन भने यो क्वेसन केही जान्नुहुन्न तपाईँहरू। त्यही भएर अब रो इक्विभ्यालेन्टको कन्सेप्ट पुरै क्लियर हुनुपर्छ। अब हाम्रो जुन पाइभट एलिमेन्ट छ, पाइभट एलिमेन्टलाई हामीलाई जहिले पनि 1 बनाउनुपर्छ। 1 बनाउनुपर्छ। यस्तो अब नियम नै छ, नियम भनौँ अब नियम नै छ, जसले अब निकालेको थियो एलपिपी, त्यसले सुरुमै यस्तै गरेको थियो। अब जुन जुन पाइभट एलिमेन्ट छ, पाइभट एलिमेन्टलाई 1 बनाउने अनि पाइभट एलिमेन्टको तल माथि तल माथि दुइटालाई 0 बनाउनु पर्छ कि। हाम्रो पाइभट एलिमेन्ट यो 2 आएको छ, यसको यो यसलाई पहिला 1 बनाइदिने, अनि त्यसपछि यसको हेल्पले मात्र अब यो 2लाई 0 बनाउनु र -10लाई पनि 0 बनाउने। अब हामी 2लाई 1 बनाउनको लागि के गर्नुपर्छ? 2लाई डिभाइड बाई 2 गऱ्यो भने 1 बन्छ कि बन्दैन भन्नुहोस् त? बन्छ। 2 डिभाइड बाई 2 भनेको 1 भयो कि भएन? हामीलाई त त्यही चाहियो होइन, पाइभट एलिमेन्ट भनेको 1 हुनु पर्यो। अब 2लाई 2ले डिभाइड गरौँ, आर वान पुरैलाई डिभाइड गर्नु, एउटा यो सिङ्गल एलिमेन्टलाई डिभाइड गर्न मिलेन, गऱ्यो भने पुरैमा गर्ने, गरेन भने कुनैमा गर्न पाइँदैन। यो कुरा त हाम्रो त्यो रो इक्विभ्यालेन्टले भनेकै छ, गऱ्यो भने पुरैमा गर, गरेनस् भने एउटामा नि गर्न दिँदिनँ म भनेर भन्छ हाम्रो रो इक्विभ्यालेन्टले। त्यही भएर म अहिले यहाँ performing R1 tends to 1 by 2 R1, 1 by 2 R1 अथवा R1 by 2 कुरा उही हो। अब हामी यहाँ जाऊँ बेसिक भेरिएबलमा। अब फेरि अब त्यही सिम्प्लेक्स टेबल बनाउनुपर्छ। Simplex table BV X Y R S P, अनि यो पी हुन्छ, अनि आरएचएस। अब हेरौँ, अब हाम्रो यहाँ कुरा आयो। अब बेसिक भेरिएबल हाम्रो पाइभट एलिमेन्ट कुन आएको थियो? वाइ भनेको पाइभट कलम र 2 भनेको पाइभट एलिमेन्ट आएको थियो। अब जुन एलिमेन्टमा जुन आएको छ नि, अब हेर्नुहोस् त आर वानमा आएको छ पाइभट एलिमेन्ट, त्यही भएर आर वानलाई जुन पाइभट कलमले रिप्लेस गरिदिने। पाइभट कलम हाम्रो कुन आएको थियो? वाइ आएको थियो। र कुन एलिमेन्ट आएको थियो? आर वानमा त्यो पाइभट एलिमेन्ट आएको थियो कि आर टूमा आएको थियो? आर वानमा आएको थियो नि हाम्रो। यहाँ हेर्नुहोस् त, यहाँ कुन 15 सानो थियो, त्यही भएर हाम्रो 2 in the first row, 2 in the first row is pivot element. त्यही भएर हाम्रो आरको ठाउँमा अब वाइ लेख्ने अनि एस जस्ताको त्यस्तै। अब जाऊँ हामी, अब यो कुरामा हामी के भन्छ, अब जाऊँ, अब आर वान सबैलाई डिभाइड बाई 2 गरौँ। आर वान यहाँ हेर्नुहोस् त, 1 डिभाइड बाई 2 भयो भने यसलाई 1 बाई 2 हुन्छ, 2 डिभाइड बाई 2 गऱ्यो भने कति आउँछ? 1 आउँछ। 1 divide by 2 1 by 2, 0 divide by 2 0, अनि 0 30 डिभाइड बाई 2 भनेको 15 आउँछ। अनि आर टूलाई त हामीलाई चेन्ज गरेकै छैनौँ मैले, त्यही भएर जस्ताको त्यस्तै 0 1 0, यो 40 जस्ताको आर थ्री पनि चेन्ज गरेको छैनौँ, त्यही भएर माइनस यो आयो होइन, 0 0 1 0। यति भयो। हामी यसलाई बक्साभित्र राखिदिन्छु। यति भयो हाम्रो। हेर्नुहोस्, यो पाइभट इलिमेन्ट 1 बनिसक्यो। पाइभट इलिमेन्ट 1 बन्ने बित्तिकै अब हाम्रो नेक्स्ट काम के हुन्छ? पाइभट जुन इलिमेन्टको जुन तल अथवा माथि सबैलाई 0 बनाउने। अब यो पाइभट इलिमेन्टको तल यो 2 छ र यसको तल के छ? -1 छ। यो पुरै पाइभट कलमलाई पाइभट इलिमेन्ट छोडेर अर्को सबै इलिमेन्टलाई 0 बनाउनुपर्छ। अब हाम्रो मेन उद्देश्य अथवा मेन टास्क भनेको के हो? अब पाइभट यो 1 को युज गरेर, R1 को युज गरेर R2मा भएको यो 2लाई र R3मा भएको -10लाई 0 बनाउने। अब R1 अब कसरी गर्ने त? रो इक्विभ्यालेन्ट हामीले पढेको छौँ। अब R2लाई चेन्ज गर्नु पऱ्यो भने, R2लाई यो 0 बनाउनु पऱ्यो भने के गर्ने? हेर्नुहोस् त, अब म यसलाई रफमा देखाइदिन्छु। R2 हाम्रो 2 छ होइन, र R1 भनेको हाम्रो यो छ। अहिले म यसलाई गर्नु पर्दैन रफ, हजुर बुझ्नुहुन्छ होला। रो इक्विभ्यालेन्ट हजुरलाई आउँछ भने, आउँदैन भने पनि केही छैन, तर सिकिराख्नु न। म यहाँ नै सिकाइदिन्छु कसरी गर्ने। हेर्नुहोस्, R2लाई हाम्रो 0 बनाउनु छ भने R2 tends to R2 minus 2 R1 गर्दा चेन्ज हुन्छ कि हुँदैन? म लाइभ इक्जाम्पल देखाइदिन्छु। हेर्नुहोस्, यसलाई म R2को हाम्रो भ्यालु अहिले के को छ यो हेर्नुहोस् त, 2 छ। अनि -2 इन्टु R1को भ्यालु कति आयो? 1 आयो। 2 माइनस 2 भनेको कति आउँछ? 0 आउँछ। हाम्रो यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन? अब त्यही पर्फर्मिङ गर्नुपर्छ। ल, PERFORMING performing R2 tends to R2 minus 2 R1 and अब हामीले त R3 पनि त 0 बनाउनु पऱ्यो नि यो पाइभट इलिमेन्टको। अनि त्यही भएर हामी R3मा के गर्ने? R3 tends to R3 plus, यहाँ माइनस छ भने प्लस गर्ने, प्लस छ भने माइनस गर्ने, 10 into R1, 10 into R1, -10 plus -10 र प्लस 10 इन्टु 1 भनेको प्लस 10 आउँछ। -10 र प्लस 10 भनेको 0 हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। त्यही भएर हामी यो गर्ने। यति गऱ्यो भने हाम्रो अहिले मार्क्स दिँदैन। सिम्पलेस्ट टेबलमा हल्का मिस्टेक भयो भने मार्क्स दिँदैन। अनि यो कुरामा अनि अब हजुरहरूलाई लाग्ला कि मेरो क्यालकुलेसन लास्टै राम्रो छ अनि म क्यालकुलेटर युज गर्दिनँ भने त्यस्तो केही आफूमाथि विश्वास नराख्नु, क्यालकुलेटरको युज गर्नु। एउटा सानो मिस्टेक भयो भने, प्लस माइनसको मिस्टेक भयो भने पुरै बिग्रिन्छ के। त्यही भएर आफूमाथि विश्वास नगर्नु। अब म यो यसलाई अर्को टेबलमा अब कसरी गर्ने त? अब जाउँ यहाँ। हाम्रो के को थियो? सबभन्दा सुरुमा हामीले जहिले गर्ने basic variable, basic variable x y। हाम्रो के थियो? एउटा आर थियो, एउटा एस थियो र एउटा पी थियो अनि एउटा आरएचएस थियो। आरएचएस। अब यो वाइ आयो अनि यो एस जस्ताको त्यस्तै। हाम्रो आर वानलाई त केही चेन्ज गर्नु छैन, त्यही भएर म यो आर वानको जुन ल हेर्नुहोस्, यो जुन आर वान छ होइन, अब यो यसलाई म च्यातिदिएको हजुरहरूको लागि। ल, जुन आर वान छ हाम्रो यहाँ हेर्नुहोस्, आर वान जुन छ जस्ताको त्यस्तै लेख्ने। आर वान जस्तो थियो त्यस्तै, 1 थियो 1 भयो, यो 1/2 भयो, यो 0 भयो, यो 0 भयो, अनि यो 15को 15 भयो। अब जाऊँ हामी यहाँ आर वान, अब आर टूको अपरेसन पर्फर्म गरौँ न। आर टूमा के भनेको छ? R2 minus 2 R1। R टूको value कति आएको छ सुरुमा हेर्नुहोस्। अब आर टू भनेको यहाँ आएको छ यो फर्स्ट इलिमेन्टको लागि 2 माइनस, अब हेर्नुहोस् 2 इन्टु कति आएको छ आर वानमा? 1/2 गऱ्यो भने कति आउँछ? यो 1 आउँछ। त्यही भएर मैले यहाँ 1 लेखेँ। अब यहाँ हेर्नुहोस् 2 अघि यसको लागि त मैले अघि नै देखाइदिएको थियो 0 हुन्छ, त्यही भएर यहाँ 0 हुन्छ। अनि त्यसपछि यहाँ जाऊँ, आफूमाथि विश्वास नगर्नु ल, क्यालकुलेटरको जहिले युज गर्नुहोस्, आफूमाथि विश्वास गऱ्यो भने धोका पाइन्छ। -2 इन्टु 1/2 भनेको यहाँ आउँछ -1। अनि त्यसपछि हाम्रो एसको ठाउँमा आएको छ के? आर हाम्रो के छ आर टूमा 1 छ होइन, 1 अनि -2 इन्टु हाम्रो एसको गर्दैछौँ होइन, 0 गऱ्यो भने यो 1को 1 आयो। अनि त्यसपछि यहाँ 0को त 0 हुन्छ। अनि त्यसपछि यहाँ जाऊँ 40, 40 माइनस 2 इन्टु 2 इन्टु आर वानको भ्यालु कति आएको छ? 15 आएको छ। ल 15 आयो भने कति आयो? 10 आयो। ल 10 आयो। ल सक्यो हाम्रो यति काम, आर टूको काम सक्यो। अब जाऊँ हामी आर थ्रीतिर। आर थ्रीले के भनेको छ? R three plus 10 R one, R three plus 10 R one. हेर्नुहोस् त यहाँ आर थ्रीमा -8 छ, -8 प्लस 10, 10 इन्टु आर वानको भ्यालु कति छ? 10 आर वान भनेको 1/2 भयो। 1/2 हुने बित्तिकै के आयो यहाँ? -3 गरेँ। अनि यहाँ मैले देखाएकै थिएँ यो भनेको यो यसो हो भने -0, यसको त 0 हुन्छ। अनि त्यसपछि -10 र प्लस 10 भनेको 0 होइन, 0 हो त। अनि त्यसपछि यहाँ अब आरको ठाउँमा के लेख्ने? पहिला 0 छ आएको, अनि 0 प्लस 10 इन्टु आर वान भनेको कति आएको छ हाम्रो? 1/2 आएको छ होइन। आर वान कति छ यहाँ? 1/2 छ कि छैन भन्नुहोस् त? 1/2 छ भने यहाँ 5 आयो। ल 5।
अनि त्यसपछि अब एसको ठाउँमा कति आएको छ? 0 प्लस 10 इन्टु are वानको भ्यालु कति छ? यहाँ हाम्रो आर वानको भ्यालु 0 छ। 0 प्लस 0 भनेको त 0। अनि त्यसपछि अब पीमा जाऊँ। पीमा 1 प्लस अनि 10 इन्टु 0 कति आयो? यो 1 आयो। अब जाऊँ हामी अब आरएसएक्सको ठाउँमा। आरएसएक्सको ठाउँमा हाम्रो कति आएको थियो? पहिला 0 आएको थियो, होइन? अनि आर थ्री भनेको त 0 यहाँ छ। 0 plus 10 into 15, R one भनेको त 15 हो। अब आयो हाम्रो 150, 150। ल, यसलाई मैले बक्साभित्र बनाएँ। बक्साभित्र बनाएपछि हेर्नुहोस् त, अब हाम्रो अब फर्स्ट कलम, फर्स्ट रो र सेकेन्ड रोसँग हामीलाई केही बाल भएन। हामी डाइरेक्ट जाऊँ थर्ड रोमा। थर्ड रोमा हेर्नुहोस् त, नेगेटिभ नम्बर छ कि छैन। अब नेगेटिभ नम्बर यहाँ -3 हामीले सुरुमै फेला पऱ्यौँ, होइन? फेला पऱ्यो भने हामी अब यसले यो सल्युसन हाम्रो अप्टिमल भएन। सल्युसन अप्टिमलको लागि यहाँ -3को ठाउँमा +3 भइदिएको भए हाम्रो सल्युसन अप्टिमल हुन्थ्यो अनि वाइको भ्यालु 15 हुन्थ्यो र के भन्छ, वाइको भ्यालु 15 हुन्थ्यो। र अब एक्स यहाँ त छैन बेसिक भेरिएबलमा, कतै एक्स छ? एक्स भनेको एक्स छैन भने एक्सको भ्यालु 0 हुन्थ्यो र हाम्रो म्याक्सिमम् पीको भ्यालु 150 हुन्थ्यो। तर त अहिले हाम्रो माइनस नेगेटिभ छँदै, साइन छँदैछ, त्यही भएर यो सल्युसन अप्टिमल भएन। अब यसलाई अब ल्याङ्ग्वेजमा लेख्नुपर्छ। Here still in third row there is a negative value, so the solution is not optimal. So the solution is not OPTI, not optimal. Solution optimal छैन। अप्टिमल छैन भने के गर्ने? अप्टिमल बनाउने। अप्टिमल बनाउनको लागि सबभन्दा पहिला अब negative number, least negative number. अब यहाँ नेगेटिभ नम्बर खोजौँ त आर थ्रीमा। आर थ्रीमा नेगेटिभ नम्बर भनेको त अब एउटा मात्रै छ। अब नेगेटिभ नम्बर भयो भने लिस्ट पनि यही भयो, मस्ट पनि यही भयो। त्यही भएर अब X is the pivot column, X is the PIVOT, pivot, pivot भन्छ अब पी कि पिभट भन्छ, जे भन्छ। अब पिभट COLUMN column. अब पाइभट कलम छ। अब त्यस्तै गरी अब फेरि अब रेसियो निकाल्ने। कलम थाहा पाइसक्यो, अब पाइभट इलिमेन्ट पनि त फाइन्ड आउट गर्नु पऱ्यो नि। फाइन्ड आउट गर्नको लागि के गर्ने? RHS divide by pivot element, होइन? जुन पाइभट कलमको इलिमेन्टहरू, पाइभट इलिमेन्ट अहिले हाम्रो फाइन्ड आउट भएको छैन। अब मेन त हामीलाई पाइभट इलिमेन्ट फाइन्ड आउट गर्ने हाम्रो टास्क छ। पाइभट इलिमेन्ट गर्नको लागि के गर्ने? अब हेर्नुहोस्, 10 divide by 1 equals to 10 आयो, होइन? अनि त्यसपछि अर्को के को छ? 15 divide by 1 by 2 equals to 15 into 2 by 1 गऱ्यो भने 30 आउँछ। यो त सिम्पल म्याथको अल्जेब्रा जस्तै भयो, होइन? अनि हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, here 10 ठुलो छ कि 30 ठुलो छ? 10 ठुलो छ कि 10 सानो छ कि 30 सानो छ भन्नुहोस् त? 10 सानो छ। त्यही भएर हाम्रो सानो इलिमेन्टलाई हामीले पाइभट इलिमेन्ट भन्छ। अब लेख्नुपर्छ, here 10 is smaller than 30, so 1 is the PIVOT, pivot ELEMENT element. 1 is the pivot element. यो 1 पाइभट इलिमेन्ट छ। अब हाम्रो मेन टास्क के थियो? 1 जुन पाइभट इलिमेन्ट हुन्छ त्यसलाई हामी पोजिटिभ बनाउने चाहिँ होइन, 1 बनाउने जहिले पनि। अहिले 1 छँदैछ, त्यही भएर हामीले 1 बनाउनु राख्नुपर्छ भन्नुहोस् त? पर्दैन। त्यही भएर 1 छँदैछ भने 1 छोडिदिने, अनि त्यसपछि यसको माथिको तलको यसलाई अब त्यो बनाइदिने, 0 बनाइदिने, अनि त्यसपछि सकिन्छ हाम्रो काम। अब यो 1 छँदैछ भने अब माथि र तल 0 बनाउनुतर्फ लाग्नु पऱ्यो। 1 छँदैछ भने हामीले 1 केही गर्नु परेन। हाम्रो हेर्नुहोस् त, आर वानलाई अब 0 बनाउनु आर टूको हेल्पले, वानको हेल्पले 1 बाई टूलाई 0 बनाउनुको लागि के गर्नुपर्छ? आर वान माइनस, हेर्नुहोस् त, यसलाई म R one tends to R one minus R two by two गर्छु त हुन्छ। हेर्नुहोस् त, आर वानको भ्यालु हाम्रो कति आएको छ? 1 बाई टू माइनस अनि 1 by two into R टूको value कति छ? 1। 1 by two minus 1 by two भनेको 0 हुन्छ, हुन्छ। त्यही भएर हामी अहिले यो अपरेसन अब पर्फर्म गर्नुपर्छ। अनि त्यही भएर म यहाँ लेख्छु PERFORMING performing R1 tends to R1 minus 1 by two R2 and अब आर थ्री पनि त चेन्ज गर्नु पऱ्यो नि। आर थ्री चेन्ज गर्नको लागि -3लाई 0 बनाउनको लागि के गर्ने? +3 एड गरिदिने। त्यही भएर अब हेर्नुहोस्, आर थ्री, यसलाई म त हजुरलाई चेक गरेर देखाइदिन्छु। R three tends to R three plus three R two गर्न पनि पाइन्छ। हेर्नुहोस् त, आर थ्री हाम्रो भ्यालु -3को आएको छ। कतै नहेर्ने, पाइभट इलिमेन्ट र पाइभट कलम मात्र हेर्नुपर्छ हामीलाई। -3 अनि +3 इन्टु आर टू भनेको पाइभट इलिमेन्ट हाम्रो आर टू हो। आर टूको 1 इक्वल्स टू भने -3 प्लस 3 भनेको 0 हो। अनि त्यही भएर अब यो दुइटैलाई 0 बनाउनु पर्छ। पाइभट इलिमेन्टको तल र माथि दुइटैलाई 0 बनाउनु पर्छ। त्यही भएर अब यो अपरेसन पनि पर्फर्म गर्ने। अनि मैले R three tends to R3 plus 3 R2 गरेँ। त्यही भएर मैले सुरुमै भनेको थिएँ, हजुरहरूलाई रो इक्विभ्यालेन्ट क्लियर छैन भने एकचोटि रो इक्विभ्यालेन्ट क्लियर गर्नु। केही छैन, म बिस्तारै गएर रो इक्विभ्यालेन्टको नि भिडियो बनाइदिउँला एउटा। आज म्याक्सिमाइजेसन भयो होइन, अब अर्को पार्टमा यसको मिनिमाइजेसनको कुरा हुन्छ, डुअलिटी प्रिन्सिपलको कन्सेप्ट आउँछ, अनि त्यसपछि भयो भने म रो इक्विभ्यालेन्ट पनि भिडियो बनाइदिउँला। आज यो सिकौँ। यति भयो होइन। अब बेसिक भेरिएबलतर्फ लागौँ। त्यही फेरि अब सेम सिम्प्लेक्स टेबल एउटै कुरा 10 पल्ट गरिराख्नुपर्छ, त्यही भएर यो क्वेसन झ्याउ हुन्छ। अनि मार्क्स पनि क्वेसन सजिलो हो, तर मार्क्स हल्का पनि मिस्टेक भयो भने, क्यालकुलेसन मिस्टेक भयो भने हाम्रो मार्क्स जान्छ। त्यही भएर ध्यान दिएर गर्नुपर्छ, टाइम धेरै लाग्छ यो क्वेसनमा। वाइ भयो होइन। अनि फर्स्ट रो होइन, अब यहाँ हेर्नुहोस्, हाम्रो मेन त अब हेर्नुहोस् त, योमा हाम्रो पिभट एलिमेन्ट एक्स थियो होइन, पिभट एलिमेन्ट एक्स थियो र पिभट एलिमेन्ट केमा आयो? अब हामी जाऊँ। अब जुन हाम्रो यो पिभट एलिमेन्ट थियो नि एक्सलाई अब यो ठाउँमा बेसिक भेरिएबलको एक्सको ठाउँमा रिप्लेस गरिदिने। अब के आयो? एक्स आयो। एक्स आइसकेपछि अब हाम्रो अब फर्स्ट रोकोतर्फ लागौँ। फर्स्ट रोमा के भनेको छ हाम्रो? यो फर्स्ट रो त मैले अघि देखाएको थिएँ हजुरहरूलाई, यो जिरोको जस्ताको त्यस्तै हुन्छ। अब जाऊँ हाम्रो वान माइनस यो वान जस्ताको त्यस्तै। अब हामी यहाँ माइनस गरौँ। अब हाम्रो आउँछ क्यालकुलेटरमा 1/2 माइनस कति आएको छ हाम्रो, के गर्ने, 1/2 इन्टु आर टूको भ्यालु कति आएको छ हाम्रो, आरमा -1 छ, अनि यसलाई -1सँग मैले मल्टिप्लाई गरेँ। डिभाइस अलि ओभर हिट भएको कारणले गर्दा फ्ल्यास लाइट बल्न बन्द भयो, माइन्ड नगर्नु होला। देखिँदैछ कति राम्ररी देखिँदैछ, ल ठिकै छ, एडजस्ट गरौँ न। अनि त्यसपछि एसको पनि कति आएको छ, 0 माइनस अनि यहाँ 1/2 इन्टु आर टूको भ्यालु कति आएको छ, 1 आएको छ। आर टूको भ्यालु 1 आयो भने यहाँ -1/2 अनि पीको ठाउँमा जति छ त्यस्तै जेरोको जेरो, अनि त्यसपछि के छ 15, आर वानको भ्यालु 15 छ होइन, अनि 15 माइनस 1/2 इन्टु अनि आर टूको भ्यालु कति छ, 10 छ, कति आयो यो 10 आयो। ल अनि त्यसपछि हाम्रो एक्स are टूलाई त केही चेन्ज गर्नै पर्दैन, आर टू जस्ताको त्यस्तै लेखिदिने, 1 लेख्ने, 0 लेख्ने, -1 लेख्ने, 1 लेख्ने, 0 लेख्ने, 10 लेख्ने, आर टू सक्यो, आर टूको काम सक्यो। अब हामी आर थ्रीतर्फ लागौँ। आर थ्रीमा हेरौँ त, आर थ्रीमा के भनेको थियो, यो एलिमेन्ट जस्ताको त्यस्तै 0 हुन्छ, मैले सुरुमै भनेको थिएँ होइन, देखाइदिएको थिएँ। अनि त्यो माथिको यो आर टूको जुन कलम टू छ, कलम टू त हामीले सुरुमै अप्टिमल गरिसकेको थियौँ, त्यही भएर यतातिर गर्नै परेन, यो डिरेक्ट डाइरेक्ट हुन्छ, अनि गरेर चेक गर्दा नि पाइयो। अनि त्यसपछि आर थ्रीको यो आरको ठाउँमा लागौँ। आरको ठाउँमा के भनेको छ, आर थ्रीमा हामी कुन अपरेसन गर्ने, R three plus three R two, R थ्रीको value कति आएको छ, 5 आएको छ, अनि आर थ्री हाम्रो 3 टाइम्स, अनि आर टूको भ्यालु कति छ, R two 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 भनेको हाम्रो यहाँ -1 छ, -1 गऱ्यो भने कति आउँछ, यहाँ 2 आयो। ल 2 आयो। अनि त्यसपछि यहाँ के छ हाम्रो 0 प्लस 3 इन्टु अनि के को छ हाम्रो एस ठाउँमा के आएको छ, 1 आएको छ होइन, 3 इन्टु 1 भनेपछि यहाँ 3 आयो। अनि त्यसपछि यहाँ अब 1 प्लस 3 इन्टु 0 भनेपछि यो 1 आयो। अब हेर्नुहोस् त 150 प्लस 3 इन्टु 10 गऱ्यो भने कति आयो हाम्रो आर टू वान, आर टूको भ्यालु त 110 थियो, त्यही भएर यहाँ 180 आयो। अब हेरौँ हाम्रो अप्टिमल कसरी हुन्छ, म यहाँ देखाइदिन्छु हजुरलाई। हेर्नुहोस्, अब हेर्नुहोस् हाम्रो आर थ्रीको भ्यालु यहाँ 0 छ, 0 छ, 2 छ, 3 छ, 1 छ, 180 छ। यो आर थ्रीमा कतै पनि हाम्रो नेगेटिभ भ्यालु आएको छ, आएको छैन, त्यही भएर यो हाम्रो सल्युसन अप्टिमल भइसक्यो। Here in R3 there is no any negative value, so the solution is optimal. हाम्रो सल्युसन अप्टिमल भइसक्यो। अप्टिमल भन्ने बित्तिकै अब हाम्रो काम सक्यो, यति हो हाम्रो। अब हेर्नुहोस् एक्सको आरएचएसमा हेर्नुहोस् त 10 आयो, 10 आएको छ र वाइको आरएचएसमा 10 आएको छ, यही हो हाम्रो। Therefore max P equals to हाम्रो कति आएको छ फङ्सनको आरएचएसमा 180 आएको छ आर थ्रीमा at x equals to 10 and y equals to 10। यो गऱ्यो भने सक्यो, हाम्रो एक्सको भ्यालु 10 आयो, वाइको भ्यालु 10 आयो। अब हजुरलाई अब कसैलाई इक्जाममा कन्फिडेन्स छैन कि मेरो ठिक हो कि होइन, 5 मार्क्सको कुरा छ, त्यही भएर हामी इक्जाममा चेक गर्न नि पाइयो। चेक गर्नको लागि म्याक्स पीको कुन इक्वेसन थियो हाम्रो, 8x plus 10y equation थियो, हेर्नुहोस् त्यो 8x plus 10y equation थियो, इक्वल्स टु 180। अब केही नगर्ने योमा एट इन्टु, अब एक्सको भ्यालु हाम्रो अहिले के आएको छ? 10 आएको छ। 10 राखिदिएँ मैले। अनि 10 इन्टु यहाँ पनि 10 राखेपछि 180 भयो। अब 80 plus 100 equals to 180 भयो। अनि अर 180 इक्वल्स टु 180। यो 180 भनेको इक्वल्स टु 180 हुन्छ कि हुँदैन? यो हुन्छ। त्यही भएर ट्रु। यो ट्रु आयो भने हाम्रो सल्युसन 100% ग्यारेन्टी छ, कसैले मार्क्स काट्न पाउँदैन। यति गऱ्यो भने हाम्रो यहाँ 5 मार्क्स ह्यान्डमा, हातमा आइसक्यो ल हाम्रो 5 मार्क्स। यसरी नै हामी म्याक्सिमाइजेसन गर्छौँ। म्याक्सिमाइजेसन गर्नको लागि के होइन, अप्टिमल सल्युसन चाहियो, लास्ट रोमा एउटा पनि नेगेटिभ इलिमेन्ट हुनु भएन। यति गऱ्यो भने हाम्रो काम सक्यो, 5 मार्क्सको काम सक्यो, 5 मार्क्स हाम्रो खल्तीमा आयो, ल सक्यो। आज यो पार्ट वानको भिडियोमा मैले म्याक्सिमाइजेसनको कुरा गरेँ। अब पार्ट टूको भिडियोमा मैले अब मिनिमाइजेसनको कन्सेप्ट अनि डुवालिटी प्रिन्सिपलले के भन्छ त्यो कुराहरू गर्नेछु। होप हजुरहरूलाई यो भिडियो हेल्पफुल लागेको होला। हस्, thank you for watching.